सीतालाई हो। ओहो नि, ल सीता हेर त, यो कसलाई हो त? यो फेरि थोरैवाला मलाई, ए मलाई नि।
मलाई जाने तिमीलाई त्यही झोल खाने।
मेरो बुढोले चाहिँ दाउरा चिरेर खै त
यो अब फलाउनु पर्यो है, अरूको अब उता गइसकेको छ सिजन, यस्तो बेर्ना र त्यही पनि गराउनु पर्यो।
सिरान अहिले।
साग टिप तर गहुँ बचाएर है, है कान्छा है, गहुँ बचाएर है।
ल ल ल
ल ओए तैँले सुन्दैनस् नि, अहिले कान हान्छु। Hello everyone, good morning, welcome back to my new another vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो भिडियोलाई अगाडि बढाउनुभन्दा तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। आज हामी बिहानै यहाँनिर आगो तापिरहेछौँ, किनभने जाडो दिन प्रतिदिन बढिरहेछ होइन सीता? हाई भनिदियो यतातिर, सन्चै छु हजुरआमा?
हाई, ठिक छ।
हाई भनिदिनु यतातिर, हेलो भनिदिनु के।
हेलो हेलो
हजुरआमालाई अलिकति सन्चो छैन आज, हिजोदेखि हल्का नर्भस हुनुहुन्छ, किनभने हजुरआमालाई अब जाडो पनि बढिरहेछ, हजुरआमा अलिकति सन्चो पनि छैन। मेरो कान्छो भाइ यहाँनिर छ। हेलो भाइ, सन्चै छस्? किन हो त्यस्तो लौके भाल जस्तो गर्ने बाबु? अनि हामीले चाहिँ अब बिहानै आगो तापिरहेछौँ, टक्क बसेर कामसाम सकेर। म चाहिँ भर्खर भर्खर उठेको हो। म उठ्दाखेरि सीताले काम सबै सकेको थिएँ होइन, अनि एकछिन नास्ता गऱ्यौँ, अनि अहिले चाहिँ आगो तापिरहेछौँ। अनि अब एकछिनपछि अब कामहरू गर्छौँ हामीले यताउता गरेपछि। सीताले वन पनि जाने भन्छन् दाउरा काट्नको लागि। अनि आज फेरि हिजो तिनी बिउहरू ल्याएको थिएँ नि मैले बजारदेखि, प्याजका अनि बोडी, सिमी, काँक्रा, भिन्डी के के को बिउ ल्याएको थिएँ, अनि गोबीहरू तिनी लगाउने हो आज।
त चौथो 5 बजे दिन्छन् क्या आफ्नो।
अनि तिनी कामहरू छ आज।
नचला के
सो अब तिनी कामहरू गर्छौँ हामी बुढाबुढी सबै मिलेर होइन बुढी?
अब जाने
अब जाने हो। कान्छा स्कुल जाने त होला होइन? स्कुल जान्छ कान्छो भाइ त। आज बहिनी
अनि त किन अनुसार
भोलि आउनुहुन्छ क्या दिदी त? कान्छी बहिनी पनि हुँ गएको हो। आज स्कुल लाग्ने एक दिन छुट्टीको कान्छी बहिनीको, भोलि आउने भएपछि भोलि पनि छुट्छ, पर्सिबाट बल्ल स्कुल जाने हुन्छ कान्छी बहिनी पनि। भोलि आउनुहुन्छ होला। आज 21 होइन?
21 गते आउनु, 20 गते मम्मी आउँछ, 21 गते आउँछु भन्दैछ नि त।
आज आएपछि भोलि जाने हुन्छ, भोलि आएपछि पर्सि जाने हुन्छ। आज आउनुहुन्छ कि भोलि आउनुहुन्छ? अहिले फोन गर्नु पर्ला दिदीलाई पनि। कान्छी हुँ लिउन गएको ढिलो भइगयो।
घरको यहाँ
कान्छीले त देवाली मानेन होइन कान्छी भन्ने
आउँदै बिचरा माने हो,
त्यो
केही छैन।
स्कुल आधुवा लगाइगयो।
अहिले फोन गर्नु पर्ला। अहिले आउनुहुन्छ होला दिदी सायद, आज नभए भोलि पक्का।
केही छैन,
फेरि दिदी आउनु भएन नि त दिवाली मान्न होइन सीता?
केही छैन, केही छैन। ल भयो जाम।
अब हामी वन जानको लागि तयार भएको छौँ हामी बुढाबुढी है। आज हामी बुढाबुढी मात्रै हो नि, अरू कोही छैनन्,
मान्छे सँग गइसके भन, तपाईँ मजाले सुत्ने
हामी बल्ल होइन। चलो फेरि अब हामी वन जाँदैछौँ। कता जान्छौँ बुढी आज हामी वन?
पारीतिर।
अस्ति नै गयौँ नि हाम्रो त है। ए ल, हामी चाहिँ वन जाँदैछौँ बुढाबुढी। अब एकलट काम चाहिँ बिहान गर्नुपर्छ होइन, अब काम नदाम बसेर त भएन, बर्खा लाग्छ, बर्खा ताकानु दाउरा बाल्ने फेरि हुँदैन, बर्खामा खोला तर्न पनि सकिँदैन।
बोडी त बोडीले त गजब गराएर रहेछ नि।
त्यही भएर हामी अब यस्तो एकदम पानी नआएको बेलामा जाडो ताकामा दाउरा गरेपछि पछि सजिलो हुन्छ नि त बर्खामा। सो त्यसको लागि बुढाबुढी हामी वन जाँदैछौँ अहिले। अनि दिउँसो फेरि आएर हामीहरूले तरकारीहरूको लागि खेतमा गोडमेल गर्नु छ है। कति उ छ यार काँडा, यस्तो झाडी, यस्तो झाडीमा दाउरा गर्न आएको। हेलो बुढी, के छ
दौरा
दाउरा? भारी पुग्यो?
पुग्न लाग्छ,
पुग्न लाग्छ? ए थोरै बाटो लग है, सकिन्न फेरि बुढी। र अब चाहिँ लगभग भारी पुग्न लाग्छ हाम्रो। हामी फेरि यतातिर खोला छ, यो खोलाको पछाडि यसो ढिकढिकतिर दाउरा गरेका छौँ बुढी र मैले। मैले चाहिँ चिरेँ यहाँनिर दाउराहरू। अनि अब थोरै छ।
म पनि आउँछु है
ल ल म पनि लिएर आउँछु, यस्तो यस्तो जाउँ।
बुढो। सुस्त सुस्त चिर्नु है, हातमा लाग्छ खुट्टामा लाग्छ पनि, दाउरा दुबिरहेछ।
ल ए डोल्ठे दाउरा अलिकति धौलिसक्यो बुढी,
के माटै माटो रहेछ नि। सुस्त सुस्त चिर्नु,
हात देखा पुरै दाउरा पनि। अनि
सुस्त सुस्त चिर्नु ल।
बुढोले चाहिँ दाउरा चिर्दै हुनुहुन्छ। खुट्टामा प्वाक्क लाग्ला नि। अब लगभग हाम्रो चाहिँ
कस्तो बढेको दाउरा पनि।
अब भारी पुगिसकेको छ। अब भारी बाँध्ने रस्सीहरू गराउँछौँ, अनि त्यसपछि हल्का अब त्यही बेलामा खोज्छौँ, अनि भारी बाँध्ने रस्सीहरू खोज्दाखेरि हल्का हल्का त्यही बेलामा अलिअलि खोज्छौँ, अनि त्यसपछि चाहिँ हामी घर जान्छौँ। अनि बुढो, सो मेरो बुढोले चाहिँ दाउरा चिरेर खै त भ्याइयो। ओके, बुढोले चाहिँ दाउरा ट्वाक ट्वाक पारे पारे दाउरा चिरे आयो कि पुरै भदलाङ भुदलुङ पार्नुभएको। कति च्वाक ह्यान्डसम देखिनु भएको मेरो बुढो दाउरा चिर्दा चाहिँ। सौदो रहेछ दाउरा चिर्या भने भन्ने कुरो मैले बल्ल बल्ल थाहा पाउँदैछु।
सो अहिले चाहिँ हाम्रो दाउराको भारी पुगिसक्यो। अनि बुढीले चाहिँ, मेरो बुढीले यतातिर भारी बाँध्नको लागि त्यो जोइना बाँड्दैछिन् होइन, भारी बाँध्नको लागि होइन। बुढी कुन दाउरा ल्याउँछौ, डोल्ठा कि चिरुवा? कौना यो डोल्ठावाला? ए ल ठिक छ। चिरुवाला फेरि हल्का ढाड्या पनि छ, अलिकति गौरको हुन्छ। सो त्यसैले सीताले चाहिँ डोल्ठा दाउरा लग्छन्। अनि छापो यहाँनिर यो रोहिणीको घाँसको छ, छापो जस्तो भने भइहाल्छ। अनि खरको गर्दैछिन् होइन। भारी निकै तपरेको छ नि टक्क ऊ त भारी बाँध्नको लागि खर नि। अब चाहिँ बाँधेर भारी बाँधेर हामी निस्किनुपर्छ है। ल है, हाम्रो चाहिँ भारी रेडी भइसकेको छ। मेरो भारी यो छिर्र दाउरा है, सीताले सक्दैन नि त्यही भएर डोल्ठा दाउरा बुढी रेडी हो, ढेकल दियो। ल ल ओके, ल म चाहिँ बुढीलाई भारी दिगोल दिँदैछु। ल है बुढी, ल सुस्त है है है। गोर्खो छ क्या अनि? गोर्खो छ? ओहो हो हो हो,
ठिक छ नि,
एकदम गजब। मेरो भारी म बोक्छु है, राम्रोसँग ढिकुल दिएँ है बुढी।
बोक्नु
अब म बोक्छु भारी पर राख। ल ढिकुल दियो बुढी।
भयो।
ओहो मेरो ढड्डिया थियो। अलि नामलाई माथि लगाइदिउ त अलि एकछिन। ल अलि माथि लगाइदिउ त।
मामलो त
अलि माथि माथि लगाइदिउ मलाई। ल ल ढिकुल दिउ। किन बाङ्गो भयो के?
सिधै ढुकुल्दैछु मैले।
भारी बाङ्गो भए नि।
ठिक छ, पछाडिबाट त ठिक छ।
अब जाउँ त्यसो भए। बाङ्गो बाङ्गो जस्तो लागेको थियो भने ठिक छ। बुढाबुढीको भारी पुग्यो, अब हामी हिँड्यौँ होइन बुढी?
मैले माथि
खोलै खोलो, खोलै खोलो जाऊँ। यो जाडोमा पनि पुरै पसिना आयो यार गाइस। मन्टा बाङ्गो बनाउने, मन्टा त पुरा बाङ्गो भयो यार। ल म्यान कतिको धो भयो, पसिना आएको कि यो जाडोमा? खै त फर्की त अलिअलि पसिना रसा छ। मेरो त पुरै पसिना जा, पुरै कम्मर दुख्यो छोरी मान्छे जस्तो। मेरो त कम्मर दुखेर पुरै रुने जस्तो, ब्याट्ट भारी पछारामा जस्तो भएको थियो यार, रुने जस्तै। भारी आयो। हजुरआमा खाना पाक्यो? अलि सन्चो हुनुहुन्छ अहिले?
एकछिन।
हजुर ठिक छ अलि?
सन्चै छु म पछि गएर।
ए किन त्यस्तो होला कि हजुरआमा, त्यस्तो नभन्नु न। ए नाम्लो पनि त फुकाउनु पर्छ र फेरि होइन, नाम्लो नफुकाउने नि। कपडा छोडाउने बाध्यतै बनायो यार गर्मीले, यस्तो गर्मी नि। ओह my God, मैले भित्रबाट बाहिर त्यो लगाएको त गर्मीले झन् दाउरा बोक्यो। ओहो चिसोमा पनि। हजुरआमा के को तरकारी हो आज? हजुरआमा भालेको? कसलाई यो बोड्कामाको कसलाई हो हजुरआमा? सीतालाई हो? ओहो नि। ल सीता हेर त, यो कसलाई हो त? यो फेरि थोरैवाला मलाई?
मलाई जाने तिमीलाई त्यही झोल खाने।
ए मलाई नि। ए हामीले झोल खाने पो। राम राम राम, सीतालाई यतिका मासु, मलाई झोल, आफूलाई पनि मासु, केही छैन।
अब उहाँहरूले खानुभयो भने नै मैले खाए जस्तै हुन्छ क्या होइन। ल खाना खाम सीता, आऊ हात धुन लागेको छिन् फेरि, छिटो खाना खाने अब। हस् हात धोएर आऊ।
त्यस्तै खाने
ओहो यतातिर के गर्न ला हजुरआमा नातिनी भएर हेर त बुड्का
के गर्ने हो यो, के गर्नु ल्या त्यही गर्नु ला।
के हो यो? अनि के हो यो, के गर्ने?
मान्छेले खाने बेला भइसक्यो हाम्रो बल्ल।
मान्छेको खाने बेला भइसक्यो बल्ल।
के जाति के हो तोरी
यो के हो? यो ऊ हो, यो के हो?
काउली
यो बोडी लामा लामा हुनेवाला बोडी हो। मान्छेको खाने बेला भइसक्यो नि, भिजाउने हो यसलाई हजुरआमा, यसलाई भिज।
खै बेर्ना लिएर आउनलाई भनेको त बिउ बोकेर आएको।
मान्छे खाने बेला भइसक्यो नभने नि फेरि।
मान्छे खाने बेला भइसक्छ र हाम्रो के
यो के हो?
हो?
यो काँकरी। ओहो
काँकरी चाहिँ कहिले उम्रिनु भएन हाम्रो घर काँकरी।
कहिले ए राख राख त
है उम्रिन्छ के हजुरआमा, खेतमा लगाइदिउँला अनि सबमा भिजाउने भन्नुहुन्छ हजुरआमाले, त्यही भएर भिजाउनुला। यो फेरि के हो? यो गोपी, यो दुईवटा छ गोपी हजुरआमा। यहीमा गोपीको यस्तो दाना हुने रहेछ नि, मैले अचम्म नदेखेँ नि गोपीको दाना अनि प्याजको दानाहरू कहिले देखेको छैन त्यहाँ।
यो त काउली हो के?
लाउने
मैले पहिला पहिला सम्झिन्थेँ कि हजुरआमा कस्तो हुन्छ यिनीहरूको यो के हो?
खै त प्याज,
यो कहाँ हाल्यो? यो यही हो होइन।
कोइला बुझेर
यो फुलकोपीको यस्तो बेर्ना आउने रहेछ, अनि यो बन्दाकोपीको यस्तो हुने रहेछ।
खै त प्याज,
यी प्याजको पनि यस्तो हुने रहेछ, कताबाट हुने रहेछ।
प्याज
यो मेसिनबाट बनाउँछ कि हो नि कि फल्छ यो?
कुरा सरी
होइन कि साँच्चै म पहिला पहिला मेसिनबाट बनाउँछ कि हो, नभए त्यसको कहिले फुल्या पनि देखेन। अनि प्याज अनि कस्तो काँडा हुन्छ होला भन्थ्यो के। ए त्यो फेरि त्यो बोडी हो।
बुढो के
अचलभरि ला
यो हेर त यस्तो कालो दाना तिल जस्तो हुने, तिल जस्तो।
अरे प्याज हो, प्याज फुल्छ तारा
तर कस्तो हुँदो म त अचम्म देखाएको छैन कि बुढी मैले त। तिमी देखाएको थियो
देख्यौ यो त त्यतिको चाहिने कुरा।
हजुरआमाले देख्नु भएको थियो? यी कतिवटा भयो? 1 2 3 4 5 6 7 8वटा होइन र हजुरआमा। खोइ त अर्को? ए अँ 7वटा।
सातवटा
एमा यो गोपी डबल थियो नि त। पानी हालेर भिजाउने हजुरआमा यसलाई बास। ए आज भिजाउने भोलि खेतमा लगेर छरिदिने होइन, हिजो ल्याएँ के।
पोख्छ कि त्यहाँ त्यो डल्ला फोडेर मसिनो गराएर त्यसले छर्दैन उनी त आएको छ नि त
त त्यस्तो गर्नु नै पर्ला।
काम भन्ने
कुहिन त कुहिन्न नि।
के गर्छ
कुन सिमी हो यो? सिमी हो नि अर्कोवाला
बोडी हो,
भयो त होला नि हजुरआमा।
यो त के
सेमी हो कि यो? सेमी बोडी यहाँ छ। यो लामो बोडी, यो छोटो बोडी, यो सिमी हो
बोडी हो क्या आफू यहाँ बोडीको देखाएको है बाहिर त
होइन? यो सिमी हो के? यो वाला सिमी हो। कुन भने यो वाला सिमी।
सेमी बोडी हो कि यही बोडो हो।
अरे बोडी हो होइन, बोडो यो हो, बोडी यो हो, यो फेरि सिमी
तिनवटा छ कि यस्तै
होइन कि? यो हो कि यो सिमी? यही हो, यही हो। यो बोडी एउटा मैले यहाँ ल्याएँ अनि एउटा तिमी त्यहाँ ल्याऊ।
बोडो हो बोडी
बोडी एउटा बोडो, एउटा बोडी, एउटा सिमी हो कि हजुरआमा होइन। यो अब फलाउनु पर्यो है, अरूको अब उता गइसकेको छ सिजन, यस्तो बेर्ना र त्यही पनि गराउनु पर्यो हामीले।
सिरान अहिले त्यो गराएपछि त हुन्छ,
हुन्छ कि पानी गइरहेको ठाउँमा किन नहोला अरे होइन?
पानी हुने ठाउँमा त
पानी हाम्रो भइरहेको छ, त्यस्तो समस्या हुन्न खेतमा।
चराले नखाइदिएपछि
चराले खायो भने त त्यसको त नि फेरि प्वाख स्वाख काटेर त्यस्तै घुन्टुङ घुन्टुङ हिँड्ने गराइदिने त्यसलाई, उड्नै नसक्ने एक महिना।
काँकरी काँकरी पोहोर त्यत्रो लागेको भएन त काँकरी
काँकरीको बेर्ना गयो छेकिदे हेर्छु म माइतीको देश भन्ने भइहाल्छ नि। ए ल ल यति भए भइहाल्छ।
यो अचलभरि
अचालभरि नि हुन्छ के नि,
चरित्र जाने
हुन्छ कि अचालभरि पनि, अचालभरि पनि भइहाल्छ हजुरआमा। ल अब यसलाई यस्तै ट्याक्क भिजाउने, आज रातभरि भिज्छ अनि भोलि बिहानतिर गराउँला होइन।
दोकान त चट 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 फिरेर
यस्तै राख्ने हजुरआमा यसलाई खप्लाएर कप्टेला त झन् ल्याउनु त ल्यायो के रे हजुरआमा, होइन त फेरि ल्याउन मात्रै हुने हो कि अरूको खाने बेला भइसक्यो हाम्रो बल्ल। मैले बिउहरू तल खेततिर के अब थोरै खेत छ तल खाल्ना मुनि, अनि फेरि त्यहाँनिर त्यो अलिअलि अब केही चना मसुर सर्ने त हुन त हुन्छ, थोरै पनि अब पहिलोचोटि अब यसरी अब तरकारीहरू लगाऊँ भनेर चेक गर्न लाग्छौँ होइन हजुरआमा। अलिकति ढिलो भयो त्यही पनि भइहाल्ला, पानी अब त्यहाँ कहिले पनि कम हुँदैन, पानी बाह्रमासे भइरहेको छ कि हजुरआमा नि, भइहाल्छ कि भन्ने आश हो। हुन्छ त्यही पनि गरेपछि के पो हुन्न र। सो त्यसको लागि बिउहरू ल्याएको थिएँ।
लगाउने आलु चाहिँ लगाउने मन थियो, आलु यहाँ पालाले खाएर यहाँ त यस्तो गरे यस्तो भएको छ झन् तल झन् घामै लाग्दैन, पाला लाग्छ एक त फेरि अब औषधि हालेपछि त हुन्थ्यो, औषधि हाले छैन यहाँनिर। सागहरू कति राम्रो भएको छ, रह रह साग भएको छ नि हजुरआमा। ओहो केटा के गरिरहेको छु बारीतिर तिम्रो? कुन त बारी पातलो छ गहुँ, तब पनि तिम्रो यस्तरी के टिपिरह बाबु? अँ के छ? के हो के हो स्कुलबाट आइयो? के छ? साग टिप्न ला हो?
हजुरआमाले अनि त्यहाँपछि त्यही
ए त
साग खाने सुक्खा साग बनाउने भनेर टिप्न जा भनेको।
ए गहुँभन्दा पनि साग धेरै छ त यहाँ त नि, गहुँ यति पातलो छ। अलि गहुँ पनि हेरे केटा गहुँ, ओइ बाबु गहुँ हेरेछ है, त्यस्तरी होइन के साग मात्र नहेर्न, यस्तो नगर के बाबुहरू। गहुँ कुन त पातलो छ, तिमीहरूले बचाइदिउ भने अलिअलि यसो साग टिप्ने बेला, नत्र यस्तो थाहा भने त म लखर्छु नि, साग टिप्नु दिन्न नि बाबुहरू। अलि हेरेर नदुकुरेर के बाबु के गरे हो खान्छ, यस्तो नगर्न। आफ्नै खेती पनि झन् तैँले यस्तो दुगुर्न थालिस् भने अर्को छिमेकी अन्टीको छोरो झन् के गर्छ, झन् तँ झन् मारे सुती सुती हिँड्छ पल्टिँदै। आफ्नो खेती आफूले यहाँ कुन त पातलो छ, साग टिप तर गहुँ बचाएर है, है कान्छा है, गहुँ बचाएर है। ल ओए तैँले सुन्दैनस् नि, अहिले कान हान्छु अहिले थाहा पाउँछस्। गाउँमा नहिँड भने छटङ गर्छ, मात्तिन्छ झन्, पागल इन्सान। अब चाहिँ हामी अर्को भ्लगमा भेटौँला है। आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला है। अनि यसो केही गल्ती हुनसक्छ, केही गर्दाखेरि, काम गर्दा, केही बोल्दाहरू होइन, त्यो कुरालाई माइन्ड नगर्नु होला, कहिलेकाहीँ भइहाल्छ, हार नभएको जिब्राबाट फुत्किहाल्छ कुनै कामहरू गर्दा अनि कुनै कुराहरू बोल्दाखेरि, त्यसको लागि don't mind यो है। ल अब चाहिँ अर्को भ्लगमा भेटौँला। अनि अर्को कुरा के भने मेन कुरा, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला है। अनि अलरेडी च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सबैजनालाई म उहाँहरूको लागि चाहिँ मनैदेखि यति धन्यवाद, म चाहिँ त्यो बयान पनि गर्न सक्दिनँ। सो नयाँ हुनुहुन्छ भने पनि गर्नु होला भन्दै तपाईँहरूको माझबाट हामी दुईजना सीता सुभाष यानि कि मेरो पुरा फ्यामिली त म देखाउन सक्दिनँ अहिले, कोही कता कोही कता हुनुहुन्छ। अब हजुरआमा उतातिर हुनुहुन्छ, भाइ तल बाहिरतिर गएको छ होइन। अब अर्को भ्लगमा भेटौँला भोलिको भ्लगमा गाइस भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। बाई।